त सिस्टम डुप्लिकेटेबल छ, बिजनेस डुप्लिकेटेबल छ। त हर एक व्यक्ति समान रूपले त्यो हर एक सुविधालाई यो सिस्टमको माध्यमबाट भोग्न पाउँछ, यो सिस्टमको माध्यमबाट लिन पाएको हुन्छ, हैन। सो हामी एक माध्यम हौँ केवल। अलिकति तपाईँहरूभन्दा सायद पहिला आयौँ र अलि लामो समय उभिरह्यौँ, त्यो कारणले अलिकति धेरै हामी गइरहन्छौँ, यति मात्र हैन। त विदेश भ्रमण आजकल तपाईँहरूलाई थाहा छ, घर दैलो नै भइरहेको हुन्छ। त यो अलिकति बस यति मात्र अन्तर हो, बाँकी हर व्यक्तिको लागि यो प्लेटफर्म समान छ। हर व्यक्तिले समान तरिकाले यो सम्पूर्ण सुविधालाई उपभोग गर्न सकेको हुन्छ। तपाईँहरूको अगाडि हामीले जति पनि जे पनि देख्यौँ, कम्पनीको तर्फबाट, सिस्टमबाट, जहाँ जहाँ हामीलाई लगियो, जुन प्रोसेसबाट हामी अगाडि बढ्यौँ र यो 4 दिन लमसम 4 दिन 5 दिनलाई जुन तरिकाले एक सिस्टमको हिसाबले इन्जोय गर्यौँ। त पर्सनली मैले यो पनि देखेँ, किनकि दुबईमा कयौँ यस्तो सहर रहेछ जहाँ हाम्रा साथीहरू सुन किन्न जानुभएको थियो, सुन किन्न हामी गएका थियौँ। त त्यहाँ नेपालीहरू नै पुरै अधिकांश सुन किन्ने ठाउँमा पनि नेपालीहरू नै धेरै देखियो, नेपालीहरूको नै ज्वेलरी सप देखियो, नेपालीहरू नै सुन बेच्दा रहेछन्, नेपालीहरू नै सुन किन्दा रहेछन्। त यो सबै देखियो। मतलब जुन गलीमा गए पनि, किनकि टोपी लाएर म हिँड्थेँ त डेफिनेटली व्यक्तिहरूको नजर हुन्थ्यो। त यो टोपीको कारणले पनि जता गए पनि एयरपोर्टको जुन मुख्य ड्युटी फ्री काउन्टरहरू हुन्छ, त्यो काउन्टरमा पनि अधिकांश नेपाली नै देखियो। कम्प्युटरमा बिलिङ गरिरहेका दाजुभाइहरू अधिकांश नेपाली देखियो। मतलब दुबईको इन्टरनेसनल एयरपोर्टको काउन्टरमा कयौँ दिदीबहिनीहरू नेपाली देखियो। त विशेष त टोपी लगाएको कारणले अझै सबैलाई आइडेन्टिफाई गर्न सजिलो भयो, नत्र भने फिलिपिनी हो कि चाइनिज हो कि कोरियन हो कि नेपाली हो भन्नलाई अलिकति छुट्याउनलाई गाह्रै पर्छ। तर मैले टोपी लगाइसकेपछि इजिली हर व्यक्ति मसँग खुलेर अगाडि बात गर्न सक्थ्यो, कुरा गर्न सक्थे। त यसर्थ के देखियो भने हर ठाउँमा नेपाली थिए, तर 15-15 वर्षदेखि 20-20 वर्षदेखि 10-10 वर्षदेखि त्यहाँ हुनुहुन्थ्यो। तर हामीले जुन 4 दिनमा घुम्यौँ त्यो घुम्न पाउनु भएको देखिएन कसैले, बुझ्नु भने किन? किनकि कामको लागि गइएको हुन्छ, एक जिम्मेदारी हुन्छ, कमाउनको लागि गइएको हुन्छ। त फेरि यहाँ घुम्ने उहाँ घुम्ने भन्ने एक त प्रसङ्ग बन्दैन, उहाँ घुम्ने, एक्लै घुम्ने, कसले घुमाउने, कसरी घुम्ने, त्यो सबै चिजहरू हुन्छ। हो त्यो कारणले अन्तर के देखियो, किनकि हामी एक सिस्टममा थियौँ, कम्पनीको ट्राभल फन्डको माध्यमबाट फरेन टुरको जुन एक सिस्टम छ त्यो सिस्टमको माध्यमबाट हामी 4 दिनमा जो घुम्यौँ त्यति चिज मान्छेहरूले 10-15 वर्षमा पनि त्यहाँ बसेर घुमेका हुँदैन रहेछन्। मतलब यो मैले अनुभव गरेँ होइन। तसो यो ट्राभल फन्डको एक सिस्टम हो, ट्राभल फन्डको एउटा पावर हो। हेल्दी लिभिङको ट्राभल फन्डको माध्यमबाट त हर लिडर्सले हर 6 महिनामा दुनियाँलाई देखिरहेका हुन्छन्, एक अलग अलग देशलाई निहालिरहेका हुन्छौँ। त यस्तै एक देश हामीले त्यो 4 दिनमा निहाल्यौँ। म त्यसलाई तपाईँहरूको अगाडि राख्ने कोसिस गर्छु। कहाँ कहाँ लमसम कहाँ कहाँ घुम्यौँ, त यो कहाँ कहाँ घुम्यौँ भनेर तपाईँलाई देखाउनु भन्दा पनि बस केवल यो सिस्टमले यो प्रोभाइड गर्दो रहेछ र अर्को पटक यसको भागीदार हामी पनि हुन्छौँ भन्ने तपाईँभित्र प्रेरणा जाओस् भन्ने एक लक्ष्य मात्र हो। ठिक छ, बाँकी त सोसियल मिडियाको माध्यमबाट कयौँ साथीहरूले देखिरहनु भएको छ। हुन त मैले चाहिँ पोस्ट गर्न भ्याउँथिनँ, मैले सायद जम्मा टोटल 3 हो कि 4 पोस्ट गरेको छु, किनकि त्यो भ्याउँदै भ्याइएन। प्रायः प्रायः लेडिजको हात अलिक छिटो छिटो चल्दो रहेछ क्या हो पनि पोस्ट गर्नलाई, मेरो चाहिँ हात अलिकति ढिलढिलै चल्दो रहेछ। कयौँको स्टोरी बन्दो रहेछ, मेरो त एउटा नि स्टोरी बनेन। रिल कयौँले धेरै बनाउनु भयो, मैले एउटा नि रिल बनाइनँ। बस फेसबुकमा 4 पटक मैले पोस्ट गरेको मलाई यति मात्रै याद छ। तसो त मैले जुन गर्न पाइनँ त्यो सबै होलसेलमा तपाईँहरूको अगाडि अहिले राख्दैछु। दुबई सामान्यतया एक एज अ भिजिटर, त दुबईको बारेमा हुन त हाम्रो दृष्टिकोण भनेको एउटा खाडी मुलुक हो, एउटा खाडी मुलुक हो, त्यहाँ हाम्रा मान्छेहरू काम गर्न जान्छन्, यति मात्र सोच थियो होइन। तर दुबई गइसकेपछि दुबई जम्मा 58 वर्षको इतिहास छ दुबईको, मतलब दुबई बनेको नै, युएई बनेको नै जम्मा 58 वर्ष भयो, 58 इयर्स भयो। तर 58 इयर्समा उनीहरूले जुन कारनामा गरेर देखाए दुनियाँको अगाडि, खाडी मुलुक भएर पनि अमेरिका, स्विजरल्यान्ड, the European कैयौँ मुलुकहरू, कैयौँ देशका नागरिकहरू त्यहाँ घुम्नलाई आएका हुन्छन्, किनकि दुबईले आफूले आफूलाई एउटा खास बनाइदिएको छ। त हाम्रो दृष्टिकोणमा खाडी मुलुक हो, तर दुबईले आफूले आफूलाई सिद्ध गरेको छ कि दुनियाँमा हामी पनि केही छौँ, होइन। सो मतलब एक एज अ ह्युमन बिङ यति कम समयमा जुन चिज उनीहरूले गरेर देखाए, मतलब कैयौँ यस्ता वर्ल्ड विश्व रेकर्ड राखेका यस्ता हेरिटेजहरू, यस्ता यस्ता इन्फ्रास्ट्रक्चरहरू त्यहाँ देखियो कि वास्तवमा केवल खाडी मुलुक मात्र भनेर सन्तोष गर्ने ठाउँ देखिएन, मतलब खाडी मुलुक भनेर टार्ने जस्तो ठाउँ देखिएन, किनकि एकपटक पुग्नै पर्ने, एकपटक जानै पर्ने ठाउँको रूपमा मैले अनुभव गरेँ दुबईलाई। त योभन्दा पहिला हुन त भर्खर केही समय पहिला म भियतनामको पनि यात्रा गरेर आएको थिएँ, तपाईँहरूलाई मैले देखाएको पनि थिएँ, होइन। त रिगार्डिङली त उसको इतिहास अलि लामो छ र यसको इतिहास एकदम बिल्कुल कम छ। हाम्रो इतिहास 300 वर्ष छ भने दुबईको इतिहास लगभग केवल 58 वर्ष। त 300 वर्षको इतिहास र 58 वर्षमा यदि हेर्ने हो भने एक मिराकल तपाईँले देख्न सक्नुहुन्छ। हो, त्यही मिराकल तपाईँहरूको अगाडि मैले राख्ने प्रयास गर्दैछु। अलिकति मेमोरीको कारणले सुधाजीकै फोनबाट धेरै जसो फोटो लिएको छ, मैले सुधाजीकैबाट सेयर गर्दैछु है तपाईँहरूलाई। अलिकति उहाँकोमा राम्रो मेमोरी रहेछ। अब मेरो चाहिँ भिडियो बनाउँदा बनाउँदै मेमोरी त अधिकांश ढाकिरहेको हुन्छ भिडियोले नै है, हो त्यो कारणले तपाईँहरूको अगाडि मैले राख्दैछु, पेस गर्दैछु। I think माथिबाट सुरु हुने हो कि तलबाट सुरु हुने हो? माथिबाटै होला। ओके, हुन त मेमोरीहरू यति धेरै छ, यसलाई सरसर्ती सेयर गरेर मात्र बस केवल म डेस्टिनेसन अनि त्यसको इम्पोर्टेन्स यसलाई मात्र म राख्ने कोसिस गर्छु। अनि तपाईँहरूले अन्दाजा लगाउन सक्नुहुनेछ कि दुबईमा अथवा कुनै पनि फरेन ट्रिपमा गएर कम्पनीले हामीलाई कतिसम्म फेसिलिटेट गरेको हुन्छ वा कतिसम्म हामीलाई त्यो प्रकारको सुविधा दिएको हुन्छ, यो चिज तपाईँले महसुस गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले यो देखिरहनु भएको छ, योभन्दा पहिला पनि सायद एक दुईवटा थियो होला, कता गयो? ओके, सायद एयरपोर्ट पुग्नुभन्दा पहिला हामीले त्यति पिक धेरै लिन पाएनौँ। हाम्रो सायद केही टिम तपाईँको सिएनटीमा पनि स्टेजबाट नै बिदाई भएको रहेछ, तर हामी चाहिँ त्यहाँ पुग्न भ्याइनौँ, पाइनौँ, किनकि त्यो दिन पनि हाम्रो प्लान थियो, प्लान गरेर हामी जाँदै थियौँ। त्यो कारणले हामी हेड अफिसमा जुन एक फेयरवेल थियो, मतलब त्यहाँ बिदाई थियो, त्यसमा चाहिँ हामी जान पाएनौँ। त्यसपछि एयरपोर्टबाट केही केही पिक्सहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। यो सबै एयरपोर्टमा बिदाई हुँदाको पिक हो, तपाईँहरूले अगाडि देखिरहनु भएको छ। हेल्दी लिभिङको ब्यानर छ र जति पनि साथीहरू जाँदै हुनुहुन्थ्यो अगाडि तपाईँहरूले देखिरहनु भएको छ। एउटा अर्को कुरो, म एज अ टिम लिडर विजयपथ हामी टिममा छौँ र एज अ टिम लिडर म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु कि कहिलेकाहीँ यस्तो लाग्छ कि फलाना टिमले यस्तो गरिरहेछ, फलाना टिमले यस्तो गरिरहेछ। त यो ट्रिपबाट हामीले अर्को के महसुस गऱ्यौँ भने कि वास्तवमा मतलब देखाएर मात्र होइन, तपाईँ भित्रभित्रै पनि यति काम गर्नु कि दम तपाईँमा देखिन्छ। यो चिज साबित भयो। वास्तवमा आज हामीले टिममा जति पनि जे पनि उपलब्धि ल्याएका छौँ त्यो सानो होइन, अनि त्यो केवल देखावटी मात्र छैन, भित्र रूपमा हामी मजबुत छौँ। यो चिज पनि मैले यसमा देखेँ होइन। हाम्रा टिमका साथीहरू तपाईँले देख्न सक्नुहुन्छ, उहाँहरू यो ट्रिपमा उपस्थित हुनुहुन्थ्यो। कैयौँ लिडरहरू सोचेका लिडर्सहरू उपस्थित हुनुहुन्थेन, अब कारण जे पनि हुनसक्छ, तैपनि हामी गिनीचुनी केही लिडर्सहरू यो ट्रिपमा थियौँ। अब यसको एउटा अर्को फाइदा यो पनि देख्यौँ, लगभग 1200को सङ्ख्यामा इन्डिया लगायत अन्य देशका साथीहरू क्रुजमा हुनुहुन्थ्यो। तर क्रुजमा मतलब लोकेसन बिल्कुल एउटै सिम्पल सामान्य लोकेसन मात्र देखियो, तपाईँले फोटोमा भिडियोमा पनि देख्नुभयो होला। तर हामीहरू लिमिटेड थियौँ र बडो यति भेराइटिज अफ लोकेसन हामीले इन्जोय गर्न पायौँ, किनकि धेरैजना भयो भने मान्छे छुट्ने अनेक अनेक के के हुन्छ, त्यो पनि समस्या हामीलाई भएन। मतलब बिल्कुल सिस्टमेटिक टाइममा गाडी आउने, गाइड आउने, गाडी गाइड यो सबै प्रपरली, किनकि हामी गिनीचुनी लिमिटेड भएको कारणले हर चिज प्रपरली हामीले ट्रिटमेन्ट त्यहाँ पाएको महसुस भयो। यो सबै एयरपोर्टबाट भित्र पस्दाको दृश्यहरू तपाईँले देखिरहनु भएको छ। म यसलाई धेरै भुलाउन्न, ठिक छ। कहीँ कहीँ यस्तो ठाउँमा पऱ्यो भने म अलिकति तपाईँहरूलाई स्टे गर्ने कोसिस गर्छु। बाँकी यो पर्सनल यात्राको फोटोहरू ठिकै छ, यो पनि मतलब यस्तो पनि हुँदो रहेछ, यस्तो गरिँदो रहेछ, जीवनलाई यसरी इन्जोय गर्न सकिँदो रहेछ भन्ने कुरा एउटा पार्ट गर्न सक्छौँ। बोर्डिङ पास आइसकेको छ, बोर्डिङ पास लिएर कयौँ साथीहरू उता बसिसक्नु भएको छ। अब फेरि पर्सनली हामीहरू यसरी फोटोग्राफीमा अलिअलि बिजी नै छौँ, तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि हामी अगाडि बढ्यौँ। यो सबै लिडर साथीहरू प्लेनतिर अगाडि बढ्दैछौँ। फ्लाइ दुबई, यही प्लेनमा हामी गएका थियौँ। आउँदाखेरि पनि यही थियो, जाँदाखेरि पनि यही थियो, फ्लाइ दुबई। ठिक छ, यो चाहिँ हाम्रै एयरपोर्टकै दृश्य हो। एयरपोर्ट ठिकै छ, हाम्रो पनि राम्रै रहेछ। अलिकति तुलनात्मक रूपमा एउटा तुलना गर्ने मौका पनि मिल्यो। हामीहरू भित्र इन्टर गर्दैछौँ, देख्न सक्नुहुन्छ। यो सबै हाम्रा हेल्दी लिभिङका टिम लिडर्सहरू हुनुहुन्छ, जति पनि तपाईँले देखिरहनु भएको छ यहाँ। अहिले भर्खर एउटा प्रसङ्ग आएको थियो, उहाँकै बारेमा हो। जीवनमा केवल 7 दिन मात्र स्कुल जानुभएको छ अरे उहाँ। उहाँको एउटा इन्टरभ्यू पनि मैले लिएको छु, तपाईँले युट्युबमा पनि देख्न सक्नुहुनेछ। जीवनमा केवल 7 दिन स्कुल जानुभएको रहेछ र इन्डियाको हिमाचल प्रदेश जस्तो ठाउँमा के के भयो, काट्यो क्या हो, इन्डियाको हिमाचल प्रदेश जस्तो ठाउँमा इँटा बोक्ने जेला मजदुरीको काम गर्नुभयो उहाँले भन्नुहुन्थ्यो। 500 रुपियाँ जेला 500 रुपियाँ मजदुरीमा उहाँले काम गर्नुभयो भन्नुहुन्थ्यो। अनि उहाँको हाइएस्ट इन्कम लगभग 3 लाख लमसमको छ। र मैले भने कि 7 कक्षा 7 दिन मात्र स्कुल गएको मान्छेको हातमा सर यो फोन त ठुलै जस्तो लागिरहेछ, यो कुन चाहिँ फोन हो भनेर मैले सोधेको। उहाँले भन्नुभएको थियो यो आइफोन 16 हो भन्नुभएको थियो। 16 मतलब हाइएस्ट नै हो होइन, आजको डेटमा महँगो उसमै मानिन्छ। र सो यो बिजनेसको काम हो, यो सिस्टमको कारणले हो। र यो सिस्टममा यदि तपाईँले आफूले आफूलाई डेडिकेट गर्नुहुन्छ भने असम्भव केही छैन। र यो एउटा उदाहरण, उहाँ सायद भियतनामको यात्रामा पनि हुनुहुन्थ्यो, मसँगै हुनुहुन्थ्यो, दुबईको यात्रामा पनि हुनुहुन्थ्यो। त सो उहाँहरूले यो देख्न सक्नुहुन्छ। ठिक छ, बाँकी केही पिक्सहरू अब यसलाई म अगाडि बढाउँछु। अब यो टेकअप गर्दैछ, अब यो चिज त तपाईँहरूले देखिरहनुहुन्छ, मैले यो देखाइरहनु पर्दैन। ठिक छ, अब हामी सायद दुबईमा उत्र्यौँ। लगभग बेलुका कति, लगभग 9 बजे थियो सायद, हामी दुबईमा उत्रेका छौँ। यो दुबईमा पुगिसकेपछिको यो दृश्यहरू हो, तपाईँले देख्न सक्नुहुन्छ। ठिक छ, म यसलाई पनि धेरै टाइम लगाउन, नत्र भने हर उसमा एउटा भिडियो बनाएको छ। ठिक छ, अब हामी दुबईमा पुगिसकेर होटलमा, यो हाम्रो जुन होटलमा हामी रोकेका थियौँ यो होटलको लबी हो, तपाईँले देख्न सक्नुहुन्छ, होटलको यो लबी हो। ठिक छ, लबीमा हामी बसेका छौँ। बेलुका नै रुम अलर्ट भइसकेको थियो। ठिक छ, यो फेरि कहाँ भोलिपल्ट यो त रिटर्नको कि के हो यो? ओहो, अगाडि पछाडि भए जस्तो छ यो चाहिँ। पिक्चरहरू चाहिँ के के भएको नि, ठिकै छ। यो सबै होटलको दृश्यहरू तपाईँले देखिरहनु भएको छ। होटल लीला, यो होटल हो, कति 12-13 तला कति थियो पनि होटल लीला, त्यसैमा नै हामी बसेका थियौँ। सबैको लागि यही होटल नै अलर्ट भएको थियो। ठिक छ, तपाईँले देख्न सक्नुहुन्छ सरस्वती केबल। दुबई किनकि टुरिस्ट बेस कन्ट्री हो आजको डेटमा, किनकि त्यहाँ केही पनि उत्पादन हुँदैन, मरुभूमि हो चारैतिर। सबैजना हाम्रा टिम लिडर्सहरू हुनुहुन्छ उहाँहरू, होइन? त प्राय प्राय होटल अनि टुरिज्ममा नै सम्पूर्ण इन्डस्ट्री टिकेको हुन्छ। सो जुन पनि होटल तपाईँले देख्न सक्नुहुन्छ पुरा लग्जरी 101। अब सायद हामी अर्को लोकेसनको लागि निक्लेका छौँ। अब यसमा आवाज दिने चाहिँ कसरी हो, मैले सायद एक मिनट है,
दुबई फ्रेम, जो कि one of the most famous place of Dubai है, जो कि गोल्ड प्लेटेड है और दुनिया
एक मिनट है, ए यहाँ रोकेछ।
शाम में जो आपका एक्टिविटी है वो आप लोग स्टार्ट करेंगे।
यो बसमा हामीलाई यसरी गाइड, हर दिन एक नयाँ गाइड हुन्थ्यो।
तो फर्स्ट ऑफ ऑल यहाँ से हम लोग जा रहे हैं टुवर्ड्स the Dubai frame, जो कि one of the most famous place of Dubai है, जो कि गोल्ड प्लेटेड है और दुनिया
दुबई फ्रेममा जाँदैछौँ हामी, ठिक छ।
वहाँ पे आप करें।
बिल्कुल आपके होटल के बैक साइड में है।
City centre.
City centre बहुत ही फेमस है। अगर आप लोग को मूवी देखना है, प्रेजेंट करता है।
यो दुबई फ्रेम मतलब दुनियाँको सबैभन्दा ठुलो फ्रेम र यो जुन फ्रेम पछाडि तपाईँले देखिरहनु भएको छ यो 24 क्यारेट गोल्डले प्लेटेड छ, मतलब सबैभन्दा ठुलो फ्रेमको रूपमा। अनि यो फ्रेमभित्र अलग अलग यसको कैयौँ कहानीहरू छ, तर टाइमको कारणले हामी केवल फ्रन्टमा पुगेका थियौँ फोटोग्राफी आदि आदिको लागि। यो दुबई फ्रेम मतलब एक फेमस प्लेस नै हो यो। यसको अगाडि हामीले पुरै टिम मिलेर यसरी फोटोग्राफी गरेका छौँ। ठाउँको नाम नै सायद दुबई फ्रेम भनेर यहाँ लेखिएको छ। अगाडि पनि फोटोहरू होला सायद, दुबई फ्रेम हैन। यो ल हेर्नुहोस्, यो फ्रेम त यहाँ भित्रबाट पुरै हेर्न मिल्ने, जान मिल्ने, त यो सबै फेसिलिटीहरू यसमा छ। काफी टाइम लाग्ने रहेछ।
Look at here.
किंग पैलेस की तरफ जा रहे हैं, तो
King की पैलेस की तरफ जा रहे हैं।
त्यसपछि सायद अब हामी
हेडिंग टुवर्ड्स।
यहाँ त डेजर्टमा यस्तो, समुद्रमा त्यस्तो।
लाग्दैछौँ फेरि
ल फेरि
यो दुबईको
गाइज हेर्नु, दुनियाँको सबैभन्दा अग्लो बिल्डिङ अगाडि देखिरहनु भएको छ, बुर्ज खलिफा।
71 रे,
बुर्ज खलिफाको टुप्पो देखिया छ यसमा चाहिँ,
ऊ त्यो चुच्चो
अहिले हामीलाई
मतलब हामी बाटोमा नै छौँ, अर्को डेस्टिनेसनमा जाँदैछौँ हामी।
दुनियाँको सबैभन्दा अग्लो बिल्डिङ।
अहिले लान्छ हामीलाई त्यहाँ।
तो गाइस लेफ्ट हैंड साइड में आप लोग, hello guys, left hand side में अगर आप लोग देखेंगे तो ये गार्डन ग्लो पार्क है, जो कि रात के टाइम बहुत ही लाइट्स के साथ सुंदर लगता है।
अलिभरसम्म आफैले आफूलाई
अभी गाइस अच्छा बात क्या है, जब आप लोग किंग पैलेस की तरफ जाएंगे तो वहाँ से बैक साइड से आपको बुर्ज खलीफा का भी व्यू मिलेगा, तो आप लोग वहाँ से भी बुर्ज खलीफा का पिक्चर ले सकते हैं टुवर्ड्स the king palace.
यो तपाईँले यहाँ देखिरहनु भएको छ, यो मरुभूमि हो। वास्तवमा भन्ने हो भने यहाँ प्राय पानी पर्दैन, मरुभूमि हो। त जहाँ मरुभूमि छ पानी छैन त अनि बालुवामा त्यस्तो सामान्यतया केही पनि बोट बिरुवाहरू राम्रोसँग हुँदैन। तर पुरै रोडको दुवैतिर जता
यार हाम्रो नेताहरू यहाँ आएर यसो हेर्दैनन् होला के यार।
किन नहेर्नु, जहिले आउँछ, फ्रीमा आउँछ,
हेरे पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ पुरै हरियाली, पुरा गजबको हरियाली, फ्लावरिङ, मतलब यस्तो फ्लावर जुन एक दिनमा प्राय प्राय 24 घन्टामा त्यो बिल्कुल मुर्झाउँछ,
संसार जान्छ नि। 55-60 जना लिएर जान्छ, 55-60 जना लिएर जान्छ एकजना।
एकै 24 घन्टामा ओइलाउँछ। त यस्तो यस्तो फ्लावरहरू पनि तपाईँले हर कहीँ ताजा देख्नुहुन्छ, एकदम फ्रेस।
नेताहरू त महिना महिनामा पुगिरहेको 60-70 जना लिएर हिँड्छ।
अब कति बेला यसलाई पानी हालिन्छ, के हालिन्छ, कसले केयर टेक गर्छ, यो सोद्धाखेरि थाहा भयो कि यो सबै चिजहरू रातको टाइममा हुन्छ, जब पुरा टुरिस्टहरू सुतेका हुन्छन् 2 बजे 3 बजे, त्यति बेला प्राय प्राय यो सबैमा जे पनि कटाई छटाई कहीँ केही रिपेयर
ओ दुबई बोर्ड कसमा विकास पाध्या।
लेफ्ट साइड में देखेंगे आप, ये हमारे कैबिनेट मिनिस्टर्स की ऑफिस बिल्डिंग है, ये देख सकते हैं,
गर्नुपर्ने छ त्यति बेला हुन्छ। त योबाट पनि हामीले सन्देश लिन सक्छौँ
ओके,
मजलिस इसको कहते हैं।
कि कति एक
और राइट साइड में
दुबई क्याबिनेट मिनिस्टरको बिल्डिङ
डिसिप्लिन छ, मतलब एक
अगर आपको देखने को
यो चाहिँ।
पब्लिकलाई ध्यानमा राखेर टुरिस्टलाई बाधा नहोस् भन्ने हिसाबले, मतलब कहीँ पनि यति फ्रेसनेस देखिन्छ तर कहीँ पनि काम गरेको देखिएन, कसैले काम गरेर अथवा repair गरेर अथवा केही गरिरहेको यस्तो कहीँ पनि देखिन्थेन।
मिलेगा तो ये ज़ाबील mosque, one of the most famous mosque of Dubai आप कह सकते हैं, क्योंकि इस मॉस्क के अंदर हमारे किंग जो है वो प्रे करने आते हैं। तो that mosque also very famous, is called Zabeel mosque.
यो तपाईँले देख्न सक्नुहुन्छ। यो सायद हामी किङ्स प्लेसमा जाँदैछौँ।
नेपालमा अलिअलि बालेनले गर्न लाग्यो, तैपनि सबले कुटमार गरेर हैरान।
सरी, दुबईको जुन राजा बस्ने, अहिले पनि सायद उहाँ राजै छन् प्रेसिडेन्टको रूपमा, भाइस प्रेसिडेन्ट प्रेसिडेन्ट दुवैजना मिलेर वास्तवमा युएई, अबुधाबी, दुबई यो दुइटै मिलेर युनाइटेड अरब बनेको छ।
त्यो एउटा टावर बनाएको छ नि, आइफल टावर, यो पनि बनाएको। फुल फुल
त यसमा हामी पुगेका छौँ।
त्यताबाट राम्रो आउँछ, फुल हेर्नु न,
मतलब जता भने यो केवल यहाँ मात्र होइन, लिमिटेड एरियामा होइन, पुरै सहरमा तपाईँले यो प्रकारको
केही छैन।
ठुलो बिल्डिङ छ
वाह,
फ्लावरिङ देख्न सक्नुहुन्छ।
नि पर हेर्नु न।
दुनियाँको टलेस्ट बिल्डिङ अगाडिको बिल्डिङ छ, देख्न सक्नुहुन्छ।
अब यो राइट साइडमा हेर्नुहोस्, फ्लावर एकतिर छ त
अगाडि यो डिजर्ट छ,
तो अभी आपके
आधुनिक
यस्तै ठुलो।
सामने आप देख सकते हैं right in front of you.
बिल्डिङहरू पनि त्यत्तिकै छ, यो पनि तपाईँले देख्न सक्नुहुन्छ। ठिक छ।
गाइज हामीहरू यो दुबईको राजा बस्ने ठाउँ हो, राजा बस्ने महल हो।
अब यो किङ्स प्लेसकै ठाउँ हो।
र अगाडि तपाईँले देख्न सक्नुहुन्छ दुनियाँका अग्ला अग्ला ठुला ठुला बिल्डिङ्सहरू, वर्ल्ड टलेस्ट बिल्डिङ तपाईँले अगाडि देख्न सक्नुहुन्छ।
अनि अर्को कुरो कहीँ पनि यो तपाईँले देखिरहनु भएको छ, यो राजाको महल, राजाको महलको आसपासमा पनि कहीं पनि कोही पनि सेक्युरिटी अथवा कोही पुलिस तपाईँले कहीं देख्नुहुन्न।
र यो तपाईँको राजा बस्ने ठाउँ हो। पुरा यसो सफाइ यताउता सबै चिज तपाईँले देख्न सक्नुहुन्छ।
मतलब हामीलाई पनि अनुभव लाग्यो, पुरै सहर बजारमा जता पुरै सहरमा जहाँ घुमे पनि ट्राफिक हामीले कहीँ देखेनौँ।
हेर्नु यहाँनिर यसरी टुरिस्टहरू लगभग मोर देन 80% यहाँको इन्कम भनेको अहिले टुरिज्म नै।
मतलब एउटा कहीँ ट्राफिक कुनै पनि रोडमा उभिएको देखेन, कुनै पनि कहीँ पनि पुलिस प्राय प्राय देखेन। अब यो राजमहल हो, राजमहलको अगाडि हाम्रो यहाँ प्राय प्राय पुरै पुलिसहरूको अनेक चौकसी हुन्छ, तर यहाँ तपाईँले एउटा पनि पुलिस देख्न सक्नुहुन्न।
ल हेर्नु है, this is king place, king's place,
एउटा पुलिसको भ्यान उभिएको छ केवल राजाको जस्ट गेटको अगाडि, अदरवाइज तपाईँले यहाँनिर देख्नुहुन्न।
राजा बस्ने दरबार यो चाहिँ। र राइट साइडमा बुर्ज खलिफा।
त यो एउटा अलगै छ। त्यो कारणले दुबईलाई जिरो क्राइम जोन मानिन्छ, जिरो क्राइम कन्ट्री, अनि जिरो करप्सन पनि मानिन्छ।
स्टार्ट
न करप्सन हुन्छ न क्राइम हुन्छ, होइन?
स्टार्ट।
त यो पनि हामीले यहाँ अनुभव गर्न सक्छौँ। अब यो सबैलाई देख्नको हेर्नको लागि त काफी टाइम लाग्छ। हामी यो किङ्स प्लेसको अगाडि यो फोटोहरू लिइरहेको छौँ। आशा गर्छु तपाईँले देखिरहनु भएको छ होला। अनुभव मात्र गर्नु, किनकि पुरै देखाएर साध्य हुँदैन। यो टिमको साथमा पनि छ, हाम्रो केही सिङ्गल क्लिप्सहरू पनि छ।
यो अगाडि तपाईँले जुन गेट देख्नु भएको छ यो राजाको दरबार, राजाको बस्ने ठाउँमा बस्ने यो ठाउँ हो। निट एन्ड क्लिन, केवल यहाँ मात्र होइन, हर कहीँ। अनि अर्को कुरो दुबईको बारेमा, दुबईको राजा आफै नै गाडी
1 2 3 4।
है, हेर्नु स्टार्ट।
चलाएर बिना सेक्युरिटीको एक्लै कुनै पनि बेला कहीँ पनि हिँड्न सक्छ, होइन? त यो पनि सुनियो उहाँ, यो पनि आफसे आफमा ठुलो कुरो आजको समयमा बिना सेक्युरिटीको अनि एक देशको राजा अनि आफैले गाडी चलाएर हिँड्ने, यो पनि zero crime, zero crime, zero करप्सनको यो पनि एउटा इक्जाम्पल हो है। अब यो दुबईका यो चाहिँ इन्फ्रास्ट्रक्चर, आउटर इन्फ्रास्ट्रक्चर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। फ्लाइओभर त्यतिकै विकास भएको छ जम्मा 58 वर्षमा। मैले पहिले भनिसकेँ हाम्रो 300 वर्षको इतिहास छ, करिब करिब 300 वर्ष हाम्रो 291 300 लमसम भइसकेको छ एक आधुनिक नेपालको स्थापना भएको। र 300 वर्षमा
के यो यहाँ घर, यो घरमा मान्छे छन् कि त्यतिकै हो यार?
यहाँ देखिएको मध्ये सायद एउटा बिल्डिङ पनि हाम्रो देशमा बनेको छैन अहिलेसम्म, होइन? तर यहाँ दुबईमा तपाईँले यो जति पनि देख्न सक्नुहुन्छ, यसो उहीँ प्रत्यक्ष हेर्ने मान्छेलाई पनि यस्तो लाग्छ कि यो साँच्चै नै हो कि कहीँ चित्रमा बनाएर उभ्याएको जस्तो टाइपको लाग्छ।
अचम्म छ, अचम्म छ यार।
तपाईँले जता हेऱ्यो यस्तो टाइपको कम्प्लेक्सहरू, बिजनेस कम्प्लेक्सहरू तपाईँले देख्न सक्नुहुन्छ दुबईमा।
सबै यो कमर्सियल बिल्डिङहरू होला सर, यो रेसिडेन्ट होइन।
दुबईको एउटा मुख्य खासियत यो पनि हो। हुन त यो यति धेरै छ कि यसलाई देखाउन अझै पनि टाइम लाग्छ, म सो अगाडि बढाउँछु।
वर्ल्ड इसके अंदर फाउंटेन शो भी रहता है, लेजर लाइट शो बुर्ज खलीफा का।
यो हिँड्दै गर्दाखेरि तपाईँले अगाडि देख्नु भएको छ बुर्ज खलिफा, दुनियाँको सबैभन्दा अग्लो बिल्डिङ्स हो त्यो Burj Khalifa.
और प्लस हमारे पास यहाँ पर अंदर एक्वेरियम है जो कि वर्ल्ड का one of the largest, one of the biggest aquarium।
यो अलिअलि देखिरहेछ, यसलाई म लास्टमा अवश्य देखाउँछु किनकि हामी त्यसमा आउने दिनभन्दा एक दिन पहिला राति 12 बजीतिर पुगेका थियौँ। त यो सबै दुबईको बिजनेस कम्प्लेक्सहरू, बिल्डिङ्सहरू हो। अर्को कुरो दुबईमा यति ट्याक्स कम छ कि हर व्यक्तिले गएर आरामले आफ्नो काम गर्न सक्छ।
जुमेरा
यो दुनियाँको पहिलो 7 स्टार होटल हो, तपाईँले जुन ब्याकग्राउन्डमा देखिरहनु भएको छ,
गाइज, यति बेला हामी बुर्ज अल अरब जुन दुनियाँको फर्स्ट 7 स्टार होटल हो यसको अगाडि छौँ। हुन त मान्छेहरूको ड्रिम हुन्छ कि यार एकपटक यहाँ आउँ, र आज त्यो ड्रिम साकार भएको छ। हामी यसको अगाडि छौँ र साथमा हाम्रो पुरै इन्टायर टिम छ। यो टिमलाई पनि एकपटक यता हेर्नको लागि अनुरोध गर्छु। बुर्ज अल अरब जुन वर्ल्डको पहिलो 7 स्टार होटल, यसको अगाडि हामी यहाँ उपस्थित भएका छौँ। सबैजना घुमिरहेका छौँ। यतापट्टि समुद्र पनि रहेछ। ओके, समुद्र पनि यतापट्टि रहेछ।
ठिक छ। यो बुर्ज अल अरब मतलब दुनियाँको पहिलो 7 स्टार रेटिङ होटल हो यो, मतलब यति हाइली फेसिलिटीको साथमा पहिलो होटल हो दुनियाँमा।
कति हावा पनि चलि।
यो पनि रेकर्ड दुबईकै उसमा छ, दुनियाँको पहिलो यस्तो होटल जसलाई 7 स्टार रेटिङ दिएको थियो। यो ब्याकग्राउन्डमा जुन पछाडि देखिएको छ त्यो 7 स्टार होटल हो। अनि साइडमा समुद्र, समुद्रको छाल बार बार यसरी आइरहन्छ। हाम्रो लिडर्सहरूले देखिरहनु भएको छ, इन्जोय गरिरहनु भएको छ। अब यो सबै देखाउनलाई अलिकति टाइम लाग्छ, सो केवल म तपाईँहरूलाई अगाडि बढाउँदैछु। हाम्रो पुरै टिम यसरी ब्यानरको साथमा फोटो खिचाइरहेका छौँ, होइन? त यो सबै तपाईँले देख्न सक्नुहुन्छ। यो सबै जति पनि छ। यो अर्को अब हामी सायद यो बिचको भिडियो लामै हुन्छ, त्यो कारणले मैले देखाइनँ। अर्को हामी पुग्यौँ फ्युचर म्युजियम। कुनै पनि म्युजियम मतलब पास्टलाई देखाइन्छ, मतलब इतिहासमा भएको कुरालाई म्युजियमको रूपमा देखाइन्छ भने यहाँ एक यस्तो म्युजियम पनि तपाईँले देख्न सक्नुहुन्छ जुन म्युजियमलाई फ्युचर म्युजियम भनिन्छ, मतलब भविष्यको म्युजियम।
गाइज, यति बेला
भविष्यमा के हुन्छ, भविष्यमा के हुनेवाला छ, टेक्नोलोजी कहाँ कसरी पुग्नेवाला छ, त यसलाई देखाउनको लागि यो फ्युचर म्युजियम अगाडिको बिल्डिङ्सहरू हो, इन्फ्रास्ट्रक्चरहरू हो, यो सबै तपाईँले देख्न सक्नुहुन्छ। यो सबै कुनै चित्र जस्तो देखिन्छ तर यो रियल बिल्डिङ्सहरू हुन्, होइन? यो चाहिँ हाम्रो फ्युचर म्युजियम।
गाइज यो फ्युचर म्युजियम तपाईँले मेरो
यसको बिल्डिङ पनि अलग टाइपको छ, एउटा बिल्कुल अण्डाकार सेपमा,
गाइज यो फ्युचर म्युजियम तपाईँले मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ।
ओ सेपमा तपाईँले देख्न सक्नुहुन्छ।
अनि यो चाहिँ बडो अग्लो टलेस्ट बिल्डिङ छ, ठुलो बिल्डिङ छ, टलेस्ट होइन ठुलो बिल्डिङ। एक से एक कन्स्ट्रक्सन तपाईँले यहाँ हेर्न सक्नुहुन्छ दुबईमा। अब यहाँबाट हामी यसो क्रस गरेर दुई चारवटा फोटोसुटहरू सायद गर्न पाइन्छ यहाँबाट।
यसको सेप एन्ड साइजको हिसाबले पनि यो निकै नै दुनियाँमा आज प्रसिद्ध छ। मतलब यो ठुलै बिल्डिङ हो, सानो बिल्डिङ होइन। यो गोलो गोलो जुन देखिरहेछ यो रातिको टाइममा यो बडो गजब देखिँदो रहेछ कि पुरा यो जति पनि कालो कालो देखिया छ यो सबैमा लाइट जलेको हुन्छ, होइन? यहाँभित्र फ्युचरलाई इन्डिकेट गर्ने, मतलब फ्युचरमा यो दुनियाँमा के के हुन सक्छ, यस्तो प्रकारको म्युजियम यहाँ तपाईँले देख्न सक्नुहुनेछ। समयको कारणले हामी समयको कारणले र यहाँ प्रवेश गर्नको लागि काफी पहिलेदेखि नै टिकट लिने रहेछन् र प्रवेश गर्नको लागि घन्टौँ प्रतीक्षा गर्नुपर्ने भएको कारणले यहाँभित्र हामी प्रवेश गर्नु पाएनौँ। केवल बाहिर नै साथीहरूले फोटो लिनुभयो। त्यसपछि हामी त्यो दिन ब्याक भयौँ डिनरको लागि एक विशेष होटलमा, प्राय प्राय अलग अलग डेस्टिनेसनमा, कहिले ब्रेकफास्ट कहीँ, कहिले डिनर कहीँ, लन्च कहीँ, यो तरिकाले कम्पनीले म्यानेज गरेको हुन्छ। अब हामी सायद फर्केर आउँदैछौँ अर्को डेस्टिनेसनको लागि। र यो फेरि पनि तपाईँले यहाँको रोड कन्स्ट्रक्सन आदि आदि निहाल्न सक्नुहुन्छ। यस्तो देखिन्छ समुद्रको साइडमा यस्तो प्रकारका बिल्डिङ्सहरू, कन्स्ट्रक्सनहरू तपाईँले देख्न सक्नुहुन्छ। निट एन्ड क्लिन, सफा, यसमा मैले केही भन्नु पर्दैन है।
के हो राजाको दरबारमा पनि मेरो भाइ बहिनी त यो भनेको थियो, के हो जताबाट
अब फेरि हामी पुनः होटलमा रिटर्न आएका छौँ। यो हामी बस्ने होटलको दृश्य भयो, ठिक छ, यो भयो। अब यहाँनिर भिडियो सुटिङ कलाकारी चल्दैछ, तपाईँले देखिरहनु भएको छ। फुल इन्जोयमेन्ट, मतलब केही पनि कसर चाहिँ छोडे होइन है हाम्रा सँगै गएका लिडर्सहरूले। तपाईँले यहाँ देख्न सक्नुहुन्छ पुरा नाटक नौटङ्की जे जे गर्नुपर्छ त्यो सबै गरेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। ल ओके, यो होटलको लबी हो यो चाहिँ, यसैमा हामीलाई एकोमोडेट गरिएको थियो, हेर्न सक्नुहुन्छ, ठिक छ। होटल लीला। अब यो पनि लामो छ। अब हामी सायद नेक्स्ट सेकेन्ड डेमा निक्लेका हुन्छौँ। मुख्य मुख्य डेस्टिनेसन तपाईँलाई घुमाउँछु। समय कति भयो? समय पनि मेरो हिसाबले हुन लागिसकेको छ। यो त इन्डियन टाइम हो कि नेपाली नै टाइम हो? एक मिनट, मेरो फोन कता कता भयो, एक मिनट है, समयको याद राख्नु है, नत्र भने समयको जाने टाइम हुन लागिसकेको रहेछ। ओके ठिक छ। यो फ्युचर म्युजियम रातिको समयमा देखिएको हो, यो मैले तपाईँहरूलाई देखाएँ, ठिक छ। अगाडि क्रुजमा जुन हाम्रो डिनर थियो, अब यो यति लामो दृश्य कि मतलब
यो हो एकपटक
हेर्दाखेरिमा अकल्पनीय टाइपको लाग्ने। एक घन्टासम्म समुद्रमा डिनरको साथमा क्रुजमा हामी हिँडेका थियौँ, तर त्यो एक घन्टामा जता गए पनि यो यस्तो टाइपको जुन तपाईँले अगाडि देखिरहनु भएको छ यो बिल्डिङ चाहिँ कहिल्यै नसकिने है, जता हेऱ्यो त्यस्तो।
यो हो एकपटक सम्पूर्ण साथीहरूले यतातिर हाई बाई गरिदिनु होला।
मतलब यो 50-60 वर्षमा यसरी बन्छ र जस्तो टाइपको अवश्य लाग्छ, सबैलाई लाग्छ। हेर्नुहोस् त, यो बिल्डिङ जस्तो लाग्दैन, यो सबै कहीँ केही उभिए हो कि जस्तो लाग्छ, तर यी सबै बिल्डिङ्सहरू छ। त यो यति कम समयमा, अल्प समयमा यसरी कसरी भयो ल भन्ने मनमा आउँछ। तर फेरि पनि त्यही प्रश्न छ, उत्तर यही छ कि यदि व्यक्तिमा नियत साफ छ, गर्न चाह्यो भने असम्भव चाहिँ केही पनि रहन्छ भन्ने कुरा यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। पुरा लगभग राति 11 बजीसम्म, 6 बजीदेखि 11 बजीसम्म यसरी क्रुजमा हामी इन्जोय गऱ्यौँ। क्रुजको हामी छतमा थियौँ, कयौँ साथीहरूले लाइभ पनि देख्नुभएको थियो। हेर्नु है, पुरा यो ब्याकग्राउन्डमा यो जति पनि बिल्डिङ्सहरू छ, अब यो कहीँ केही त्यत्तिकै फोटो जस्तो टाइपको लाग्छ, तर यो एक घन्टासम्म समुद्रमा हामी हिँडेको हिँडे हिँडेको गर्दा यो यति मात्र होइन, पुरै एक घन्टासम्म हिँड्दाखेरि यहाँ पनि यो बिल्डिङ सकिएन होइन। एक घन्टासम्म हामी क्रुजमा यसरी हिँड्दा हिँड्दा जता गए पनि यही देखिन्छ। अहिले त एउटै लोकेसनमा छौँ, सो एउटै देखिरहेछ, अलग अलग लोकेसनमा तपाईँले देख्न थाल्नु, किनकि अहिले यति बेला डिनर गरिरहेछौँ त सिप जुन हाम्रो जहाज थियो त्यो उभिरहेको छ। अब एकछिनपछि यहाँबाट हिँड्छ। मैले अलिकति अगाडि गरेँ है, ल हेर्नु है, सायद अझै पनि हामी यहाँबाट हिँडिसकेका छैनौँ, मैले त केवल अहिले राउन्ड गरिरहेको छु, ठिक छ। ल हेर्नु, अब चाहिँ सायद अलग अलग लोकेसन्सको लिँदैछौँ हामीले। अब यति धेरै लोकेसन कि फोटो जति लिएर पनि नसकिने है। र फेसबुकमा पनि मेरो हिसाबले यो सबै त पोस्ट भएकै छैन, सम्भव नै नहुने। सो यो अलिकति मैले अगाडि बढाएँ, बस केवल मेन मेन नै हेर्नु होला, ठिक छ। ल हेर्नु है, यो मतलब जहाजको क्रुजको छतबाट हामीले यो लिएको हो।
अहो।
यो उहाँको एउटा ट्रेडिसनल डान्स यस्तो चल्दो रहेछ।
साथीहरू, दुबईको
यसरी चलिरह, मतलब 12-1 बजीसम्म यो चलिरहेको हुन्छ यसरी सिप। ब्याकग्राउन्डमा यो साह्रै बिल्डिङ, यो तरिकाको बिल्डिङ तपाईँले पुरा समुद्रमा 1 घन्टासम्म हिँड्दाखेरि पनि तपाईँले त्यही मात्र देखिरहनुहुन्छ र चारैतिर।
कस्तो अचम्म है। छ मान्छे।
ओके, फेरि हामी ब्याक होटलमा आयौँ। अब यो चाहिँ कलाकारी नदेखाउँ है। ओके, यसलाई मैले अगाडि बढाएँ अलिकति छिटछिटै। यो सबै डिलिट गर्न चाहिँ हेरिरहेन्छ। फेरि हामी नेक्स्ट डेस्टिनेसनमा जाँदैछौँ। यो सिटी सेन्टर हो, दुबई मल भन्दा सानै हो। दुबई मल दुनियाँको सबैभन्दा ठुलो मलमा गनिँदो रहेछ भने सिटी सेन्टर अलिकति सानै रहेछ, तैपनि यो पनि अथाह नै छ। यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो सिटी सेन्टर दुबईको सिटी सेन्टरको अगाडि नै हाम्रो होटल थियो। फेरि अब हामी जाँदैछौँ, कहाँ जाँदैछौँ? यो पनि सिटी सेन्टरकै हो। म अलिकति अगाडि नै बढाउँछु। अब सायद हामी अब यो जाँदैछौँ डेजर्ट सफारीको लागि। यो डेजर्ट सफारीको लागि हामी डेजर्टमा पुगिसकेका छौँ। त्योभन्दा पहिलाको मैले देखाइनँ तपाईँहरूलाई। त्यहाँ अधिकांश ल्यान्ड क्रुजर यस्तो टाइपको नै गाडी देखिँदो रहेछ। ल्यान्ड क्रुजर सुरुवातमा हामीलाई लाग्यो कि यही नै गाडी किन देखिया होला, तर पछि थाहा भयो कि ल्यान्ड क्रुजर नै किन हुँदो रहेछ त्यहाँ। मतलब टोयोटाले बनाएको जति पनि ल्यान्ड क्रुजर गाडीहरू प्राय प्राय यहीँ नै जान्छ जस्तो हामीलाई महसुस भयो।
डेजर्ट सफारी।
यति धेरै ल्यान्ड क्रुजर गाडीहरू त्यहाँ देखिन्थ्यो र पछि थाहा भयो कि यो जति पनि यो देखिरहनु भएको छ बालुवै बालुवाको यो डिजर्ट जुन मरुभूमि छ, यो मरुभूमिमा पुरै यस्तो भिड, मतलब यस्तो यस्तो टिलोहरू छ, त्यसमा यो ल्यान्ड क्रुजरले हामीलाई सफारी गराउँदो रहेछ। र यसको पनि हामीले आनन्द लियौँ। यो जीवनको पहिलो अनुभव थियो यो पनि। यो सफारी अब यो बिल्कुल कसैको त सासै रोकिने यस्तो टाइपको देखिँदो रहेछ। हेर्नुहोस् त, चट्टै तल जान्छ।
ओए
एकदम बडो गजबको यो अनुभव हो। यहाँ भिडियोमा सायद त्यति क्लियर देखिया छैन, तर बडो एक डेन्जर है, मतलब यदि एडभेन्चरस यो हुँदो रहेछ।
भाइ, पुरा बालुवाको यो पहाडमा यसरी हिँडेको रहेछ, हेर्नु है। ल वाह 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 वाह, मतलब यार यो त पल्टिन पनि त सक्छ। ओ गाडी यस्तो चिप्लो रहेछ, ल हेर्नु है।
ल हेर्नुहोस् त, यस्तो पहाडबाट यसरी यसरी चढ्दो रहेछ यो।
ओ my God, ओ गजब।
यो गजबको अनुभव, जीवनमा पहिलो अनुभव। हेल्दी लिभिङ थियो त सबै चिज मुमकिन सम्भावना छ भनेको यही हो, सम्भव छ भनेको कारण यही हो। किनकि सामान्य जीवनमा यो सबै चिज हुँदैन। कसरी चिप्लिरहेको छ त्यो अगाडिको, यो हाम्रो 3-4 गाडी थियो हाम्रो टिमका, यो मध्ये एउटा गाडी यो अगाडिको पनि हो। यसको पनि पुरै आनन्द हामीले यसरी लियौँ।
त्यहाँ राख्यो भने कि हेर्नु।
मतलब असङ्ख्य गाडीहरू यसरी हिँडिरहेका हुन्छन् यहाँनिर। हेर्नुहोस् त, sir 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 कमिला हिँडेको जस्तो है।
यता हेर है। ओ गाइज, हामीहरू यसरी ल अलि अलि अगाडि चिनी गरेर आउन।
यो सफारी सकिएपछि डाउन फोटोग्राफीहरू हुँदैछ, पुरा हावा चल्छ, त्यो कारणले हामीलाई पहिले नै विन्ड सिटहरू लिएर जानको लागि भन्नुभएको थियो। यसरी यो डिजर्टको डाँडा, मतलब दुबई गइसकेपछि यो पनि एउटा अर्को नयाँ अनुभव हुँदो रहेछ। कैयौँ व्यक्तिहरूले वर्षौँ त्यहाँ बसेर पनि यो गरेका हुँदैन, किनकि सामान्य जीवनमा यो सबै गर्नलाई त्यति सोच पनि पुग्दैन, त्यति मन पनि लाग्दैन। तर सिस्टम हामी सिस्टमको साथमा थियौँ, त्यो कारणले यो सबै चिज यहाँ सम्भव भएको हुन्छ। पुरै टिमले यसरी गरेको हुन्छ। सायद पल्टाउँदा पनि केही न केही त देखिया छ होइन त, देखिया जस्तो लाग्छ मलाई। त्यसपछि फेरि हामी यो डिजर्ट सफारी पछि अब यहाँनिर यस्ता यस्ता मस्तीहरू पनि गरिरहेछ है, तपाईँले देख्न सक्नुहुन्छ। ओहो, यो त म पो तगडा रहेछु यसमा, गजब देखिया छ है। ओके, मतलब यहाँ त मतलब श्रद्धाले मलाई उठाइरहेको जस्तो देखिया छ है। ओके, यस, तरिका हुनु पर्यो नि भाइ। ओके, यस्तो यस्तो टाइपको कलाकारी पनि, मतलब पुरै फुल मस्ती तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ठिक छ। नाटक नौटङ्की, मतलब मान्छे मतलब बोक्सी जस्तै त देखिँदो रहेछ, बोक्सी भन्ने त के हो, तैपनि एक भाषा है त्यो। यसरी हावा चलिरहेको हुन्छ त्यहाँ। यो नाटक नौटङ्की यो सबै। ल बस भयो, मलाई नै लाज लाग्यो भाइ है। ओके, डेजर्ट सफारी बस यसमा पर्सनली यो पनि गरिन्छ, मरुभूमिमा कसरी बाइक चलाउने
गाइज यहाँ
यो भयो। यसरी यही मतलब त्यहाँ चल्ने भनेको यही गाडी हो, अरू प्राय प्राय चल्दैन। ल्यान्ड क्रुजर अथवा निसान पेट्रोल यही नै चलेको हुन्छ प्राय। ठिक छ,
बसिरहेको
हेर्नु अब हामी रिटर्न जाँदैछौँ। क्याम्प भनिँदो रहेछ डिजर्ट पछि एउटा विशेष क्याम्प। त्यो क्याम्पमा पनि तपाईँले देख्न सक्नुहुन्छ यसरी पुरा सरर सरर यो गाडी हिँडिरहेका हुन्छन् चारैतिरबाट तपाईँको यो सबै ल्यान्ड क्रुजर गाडीहरू चारैतिरबाट सरर हिँडिरहेको तपाईँले देख्न सक्नुहुन्छ।
गजबको विचित्र ठाउँ, गजबको विचित्र ठाउँ रहेछ यो। अब यहाँबाट फेरि अर्को हेर्ने गाडी जताहेर तपाईँले ल्यान्ड क्रुजर, ल्यान्ड क्रुजर, यो ल्यान्ड क्रुजर
पुरै 43 अलग अलग क्याम्प रहेछ।
बिल्कुल थाकेर बिल्कुल
त्योमध्ये हामी एक क्याम्पमा गएका थियौँ, अब हामी क्याम्पमा पुगेका छौँ र क्याम्पमा पनि फुल।
अब यो विचित्र टाइपको स्नेक हेर्नु त,
अब यो यहाँनिर एउटा अर्को गजबको कुरो भनेको यति धेरै व्यक्तिहरू छन् यहाँ, तर कहीँ पनि ठुलोभन्दा ठुलो कुनै पनि प्रोग्राममा कोही पुलिस अथवा कोही त्यसमा हुन्छ नि गार्डहरू आदि आदि त्यस्तो केही पनि देखिँदैन है, देखिएन।
खाना खाना भन्दा भन्दै पेट चाहिँ।
अन्त यस्तो लाग्थ्यो कि यार यत्रो लाखौँ मान्छेलाई कन्ट्रोल गर्ने कसरी, कसले गर्ने होला। यो हेर्नुहोस् त, धेरै छन् यहाँ मान्छेहरू, कम छैन। यो डिजर्टमा डिनर, डिजर्टको डिनर हो यो। त्यसमा बिचमा यो स्टेज छ, इन्जोयमेन्ट चलिरहेछ होइन, बाँकी खाने पिउने आदि जे जे गरिरहेछन् है।
गाइज अब हामी यहाँबाट निक्लिँदै, गाइज अब हामी यहाँबाट निक्लिँदैछौँ। डिनर आज गजब भयो, शानदार भयो, फर्स्ट क्लास भयो। अब डिजर्ट
एउटा चाहिँ यो डान्स राम्रो छ, यो फायर डान्स। मतलब कहिले ए अब यो पुरै 2 घन्टा 3 घन्टा लाग्छ यो सबै सम्पूर्ण देखाउने हो भने। यो मध्ये यो लास्टको एउटा डान्स हो डिजर्ट डिनरमा, डिजर्टमा मतलब मरुभूमिको मध्येमा एक यस्तो क्याम्प, जुन क्याम्पमा र यसरी यो अनेक प्रकारका डान्सहरू भए अथवा अनेक प्रकारका इन्जोयमेन्ट्सहरू भए, त्यो मध्ये एउटा यो शानदार डान्स छ, म अगाडि देखाउने कोसिस गर्छु है यो।
यता हेर, यता खै यता हेर त, यता अलिअलि हेर न, यता फेसहरू देखियोस् न तिमीहरूको। गाइज हामीहरू यो फायर डान्सलाई इन्जोय गरिरहेछौँ। यति बेला हामी हेल्दी लिभिङको टुरमा छौँ, दुबई टुरको आज यो दोस्रो दिनको डिनर टाइम हो।
त्यसपछि अब हामी यहाँबाट रिटर्न हुँदैछौँ।
गाइज अब हामी यहाँबाट निक्लिँदैछौँ। डिनर आज गजब भयो, शानदार भयो, फर्स्ट क्लास भयो। अब डिनर पछि रिटर्न रिजर्टमा हामी जाँदैछौँ। अब होटलतिर हामी रिटर्न हुँदैछौँ। ल हेर्नु है गजब यो विचित्र टाइपको अनुभव। Okay yes, come on, follow me, follow me. ल गाइज ल हेर्नु त चारैतिर यो ठुला ठुला लग्जरी गाडीहरू, यहाँ 2 करोडभन्दा तलको त कुनै गाडी नै उभिँदैन रहेछ गाइज। अब के हामीहरू अब डिनर सकेर फर्किँदैछौँ। यो फर्किँदै गर्दाको स्थिति हो। फर्किँदाखेरि यहाँ पनि सेम एडभेन्चरस, यसरी पुरा बालुवामा। गाइज हामी
अब यो भोलिपल्टको फेरि ब्रेकफास्ट टाइम हो यो चाहिँ। त्यसपछि फेरि
ल
अब हामी फेरि अब यो हेर्नु मिराकल गार्डन भन्छ यसलाई। मतलब 43,000 प्रकारका, कति लाख हो कि हजार लमसम 43 लाख सायद अलग अलग प्रजातिका फ्लावरहरू यहाँ राखिएको छ।
गाइज ल हेर्न सक्नुहुन्छ, यहाँ चमत्कारभन्दा केही कम छैन। ल हेर्नु त कसरी बनायो त्यो घोडा है, रियल घोडा।
पुरै ताजा फ्लावरहरू, एउटा पनि आर्टिफिसियल फ्लावर होइन। यो घोडा जस्तो जुन देखिया छ यो पुरै 12 बजे फुल जस्तो हुन्छ, हो त्यस्तोले बनाइएको छ। ल हेर्नु त, यो पुरै फ्लावरको पुरै मस्ती होइन। ल हेर्नुहोस् त चारैतिर यो फ्लावर। मिराकल गार्डन साँच्चै नै मिराकल नै लाग्छ। मिराकल यो कारण लाग्छ कि यहाँ अधिकांश फुलहरू सामान्यतया 24 घन्टामा ओइलिन्छन्, तर एउटा ओइलिएको फुल देखिँदैन, सबै फुल ताजा देखिन्छ। अनि यो सम्पूर्ण फुलहरू एउटा पनि आर्टिफिसियल होइन, सबै ताजा फुलहरू हुन्, नेचुरल फुलहरू हुन्, होइन। सो यो आफसे आफमा यसलाई मेन्टेन गर्नु कसरी गर्ने होला, यो मिराकल नै छ। त्यो कारणले पनि सायद यसलाई मिराकल गार्डन भनिएको होला। अब कहिले पनि जानुभयो भने यो पनि अवश्य नछुन्नु होला मिराकल गार्डन, होइन। हजारौँ व्यक्तिहरूले पर डे यसरी बनाइरहेका हुन्छन्। अलग अलग फुलका आकृतिहरू तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यो सबै फुलै फुल, जे पनि हर चिज फुलै फुलले यहाँनिर डेकोरेट गरिएको छ, बनाइएको छ, होइन। फोटो पनि कति खिच्नु है, जता हेऱ्यो यस्तै टाइपको तपाईँले देख्न सक्नुहुन्छ। यो सबै आर्टिफिसियल जस्तो लाग्छ, तर सबै ताजा फुलहरू हुन् जता पनि, यो पनि है। अगाडि हामी बढ्दैछौँ। यहाँनिर यो एरोप्लेन, पुरै एरोप्लेन फ्लावरले यसरी बनाइएको छ। एरोप्लेन उता गयो कि के गयो, ओके हेर्नुहोस् त।
रेड्सको
यो फेरि छातै छाताको
छातै छाताको यो गेट तपाईँले
डोम हो यो। हेर्नु, यो पुरै जहाज पनि फ्लावरले नै बनाइएको छ।
this is clock, हेर्नु त फ्लावरमै क्लक बनाइएको छ।
क्लक पनि यो फ्लावरकै छ।
ल हेर्नुहोस् त पुरा चारैतिर जता हेऱ्यो जता हेऱ्यो।
हेर्नु पुरै
मतलब गजबको कुरा भनेको यो सबै नेचुरल फ्लावर हो।
मिराकल गार्डन, यस्तो कयौँ मिराकल दुबईले गरेको छ। यो सबै युनिक, मतलब सामान्यतया यसलाई मेन्टेन गर्न आफसे आफमा बडो गजब चिज हो यो। मतलब सामान्यतया मैले भने नि यति धेरै यहाँ फ्लावर छन् र हर एक फ्लावर 24 घन्टामा सामान्यतया ओइली नै हुन्छ, तर ओइलिएको फुल एउटा पनि देखिँदैन।
मिराकल गार्डन यो
यो तरिकाले यहाँनिर म्यानेज गरिएको हुन्छ। यो आफसे आफमा ठुलो कुरो हो। मिराकल गार्डनको यो दृश्यहरू हो, तपाईँले देखिरहनु भएको छ। हेर्नु यहाँ यही लहराहरू केही हात्ती बनेको छ, लहराहरू केही घोडा बनेको छ, लहराहरूको चरा बनेको छ। हेर्नुहोस् त पुरै चारैतिर यो तपाईँले देख्न सक्नुहुन्छ। हेर्नु पुरा फिनिसिङ, फेरि कहीँ पनि एउटा बोट अलिकति उम्रेर एक्स्ट्रा गयो भन्ने छैन। तपाईँले एक अलग्गै टाइपको मिराकल यहाँनिर महसुस गर्न सक्नुहुन्छ यो मिराकल गार्डनभित्र। त्यसपछि हामी त्यहाँबाट फर्क्यौँ। फर्केपछि फेरि अघिल्लो दिन हामी सपिङमा गयौँ। फेरि यो चाहिँ दुबई महल, यो झुमर नै यति ठुलो छ कि के भन्नु है।
मतलब यसको झुमर नै ठुलो छ, हेर्न सक्नुहुन्छ पुरा।
तर हामी राति 10-11 बजे पुगेका थियौँ, 11-12 बजे पुगेका थियौँ।
यसलाई पुरै घुम्ने हो भने 2 दिन लाग्छ भन्नुहुन्छ।
दुनियाँको सबैभन्दा ठुलो यो महल मानिन्छ, मल र सपिङ मल त थाहा छ तपाईँलाई।
ल हेर्नुहोस् त यता, वाह हाम्रा साथीहरू आएछन्।
यसलाई चाहिँ दुनियाँको सबैभन्दा ठुलो सपिङ मल पनि दुबई मललाई।
ल हेर्नु है, गजब एकदम।
र दुबई मलभित्रबाट हामी हिँड्दैछौँ, अगाडि बढ्दैछौँ।
गाइस
र दुबई मल भएर नै दुनियाँको सबैभन्दा अग्लो बिल्डिङ बुर्ज खलिफामा पुगिन्छ। यो तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ, यो बुर्ज खलिफा हो, दुनियाँको सबैभन्दा अग्लो बिल्डिङ आजको डेटसम्म। कैयौँ अब कति फिट छ त्यो चाहिँ मलाई एक्ज्याक्ट भएन, थाहा भएन, तपाईँले गुगलमा हेर्न सक्नुहुन्छ। तर यो दुनियाँको सबैभन्दा अग्लो बिल्डिङ्सको अगाडि हामी लगभग रातिको 12 बजीतिर यहाँनिर छौँ। हेर्नुहोस् त, अनि यसको आसपासको इन्फ्रास्ट्रक्चर, बिल्डिङ्सहरू आफसे आफमा गजब छ। यो सबैले हामीलाई के सन्देश दिन्छ भने, बार बार त्यही भन्छु, बस मनभित्र त्यो प्रकारको जुनुन, जज्बात, इमान्दारिता, नियत त्यो प्रकारको हुनु पर्यो, इतिहास बनाउन सकिन्छ। तर नत्र भने यो मरुभूमिमा जहाँ केही पनि उत्पादन हुँदैन, जहाँ केही त्यस्तो धेरै सम्भावना हुँदैन, दुबईसँग त्यति धेरै पेट्रोल आदि आदि छ भने पनि होइन। बस उसले जुन चिज जहाँ केही सम्भावना थिएन त्यही सम्भावनाभित्र उसले असङ्ख्य असम्भवभित्र सम्भव देखाइदिएको छ। दुनियाँको अधिकांश इन्फ्रास्ट्रक्चर बिल्डिङ्सहरू, बिजनेस कम्प्लेक्सहरू यसरी बनाइदिएको छ कि आज दुनियाँका अधिकांश व्यक्तिहरू दुबई गएर कारोबार गर्न चाहन्छन्, दुबईमा बस्न चाहन्छन्, दुबईमा गएर आफ्नो जीवनलाई व्यतीत गर्न चाहन्छन् र दुबईमा बसेर केही गर्न चाहन्छन्।
यो लियो गाइस, यो लियो भने अहिले ड्युटी फ्री छ, लिनुपर्छ।
सो यो प्रकारको पोलिसीहरू हामीले देख्न सक्छौँ। र फाइनल्ली अब हामी रिटर्न आएका छौँ र यो दुबई एयरपोर्टबाट हामी निक्लिसके। सायद यो चाहिँ हाम्रो यहीँकै हो जस्तो लाग्छ, इन्दिरा गान्धी नै, के अरे सरी त्रिभुवन एयरपोर्टकै हो कि ए होइन, यो दुबई एयरपोर्टबाट हामी चढ्दैछौँ। ठिक छ, त यो हामी रिटर्न यसरी आयौँ, यो भयो। यस, यो सबै त तपाईँहरूले देखिरहनु भएको हुन्छ प्राय प्राय यो आकाशको दृश्यहरू। र फाइनल्ली हामी ल्यान्ड भएका छौँ हाम्रो एयरपोर्टमा। ठिक छ, thank you. त यो रह्यो हाम्रो दुबई ट्रिप, मैले तपाईँहरूलाई देखाएँ, तर समयको कारणले समय अलरेडी 6 7 8 9 मिनट अगाडि बढिसकेको छ। त बस अल्टिमेटली यसको उद्देश्य भनेको केवल यही हो कि जुन बिजनेसमा हामी केवल साबुन चिया पेस्ट किन्न भनेर प्रवेश गरेका हुन्छौँ, तर यो बिजनेसले हामीलाई जीवनको त्यो अमूल्य चिज, त्यो अनुभव गराइदिएको हुन्छ जुन सामान्यतया अरबौँ रुपियाँ हाम्रो हातमा छ भने पनि हुन सक्दैन, होइन? यो सिस्टमको पावर हो। आउनुहोस्, यो सिस्टमको साथमा एट्याच रहनु, यो सिस्टममा विश्वासको साथमा अगाडि बढ्नु, किनकि एकपटक होइन कैयौँ पटक हामीले यसरी विदेश यात्रा गरिसकेका छौँ। नत्र भने यो बिजनेसमा आउनुभन्दा पहिला उमेरको आधा पडाउ बितिसकेको छ। तर यसरी पनि जीवनलाई अगाडि बढाउन सकिन्छ अथवा यो अनुभव गर्न सकिन्छ, यो हामीले सोचेका थिएनौँ। यो अकल्पनीय यो सम्पूर्ण चिजलाई हेल्दी लिभिङको तर्फबाट यो साकार हुन सक्छ, पुरा हुन सक्छ। यो विश्वासको साथमा अगाडि बढ्नु होला। आज धेरै घुम्नुभयो, पुरै दुबई 4-5 दिनमा घुमेको दुबई तपाईँले आधै घन्टामा घुम्नुभयो, त्यो कारणले थाक्नुभयो होला। आजलाई चाहिँ यति नै, भोलि फेरि हामी समयमा उपस्थित भएर केही शिक्षा लिनेछौँ अथवा केही ट्रेनिङमा हामी प्रवेश गर्नेछौँ। आजलाई चाहिँ यतिलै। सम्पूर्ण लिडर्सलाई धैर्यपूर्वक सुन्नुभयो र अर्को पटकको टुरमा म पनि जान्छु भन्ने सायद सबैले सङ्कल्प गर्नुभयो जस्तो लाग्छ। यिनै सङ्कल्पको साथमा आजको सेसनलाई म यहीँ पुरा गर्न चाहन्छु। Thank you very much. Thank you. Wish you wealth.
Thank you sir, thank you.
Thank you, sir.
Thank you sir.
Thank you. Thank you, all leaders.
Sir, thank you.
धन्यवाद।
Thank you sir, thank you all leaders.
हामी जान नपाइने सरले देखाइदिनु।
अब हामी पनि जाने है त दुबई। अब दोस्रो लन्डनको लागि तयारी हुनु।
सर म्याम सँगसँगै म त हिँड्ने थिएँ एक दिन त।
हामी पनि जाने दुबई, दुबई जान जाने दुबई।
दुबई जान दुबई।
ओके,
जाने हो अर्को वर्ष, यो वर्ष नसके नि।